नमस्कार सबै दर्शकबिनहरूलाई, म ज्ञानदेव हजुरहरूको समक्ष फेरि आएको छु नयाँ टपिक लिएर र लास्टसम्म हेरिदिनु होला। धन्यवाद। जोसँग उम्मिद छ त्यो मान्छे लाखबार हारे पनि हार्न सक्दैन। जल्नुहोस् त्यहाँ जहाँ हजुरको जरुरत छ, उज्यालोमा झिल्काको कसैलाई मतलब हुँदैन। राम्रो मान्छे बन्नुको लागि त्यसरी नै कोसिस गर्नुहोस् जसरी राम्रो देखिनुको लागि गर्नुहुन्छ। समस्याको बारेमा सोच्दा बहाना निक्लिन्छ, समाधानको बारेमा सोच्दा रस्ता निक्लिनेछ। महान बन्नु चाहत हर एकमा हुन्छ, तर पहिला मानिस बन्नु अक्सर मान्छेले भुल्छ। अहंकार देखाएर कुनै रिस्ता तोड्नु भन्दा राम्रो छ कि माफी मागेर त्यो रिस्ता निभाउनुमा। सानो सानो बातमा नै आनन्द खोज्नु पर्छ, किनकि ठुलो ठुलो बात त जिन्दगीमा बहुत कम्ती हुन्छ। भगवानले मानिसलाई एक मुख र दुईटा कान दिएको छ। यसको मतलब यो हो कि अगर एक बात बोल्नु भयो भने कमसे कम दुईटा बात सुन्नु पनि पर्छ। सानो सानो खुसीलाई पुरा मनले अनि जोसले मनाउनुहोस्। यसैले जिन्दगीमा उत्साह बनिरहने छ। दिल ठुलो बनाउनुहोस्, दिमाग चिसो राख्नुहोस्, बोली मिठो राख्नुहोस्। अनि पनि कोही हजुरसँग रिसायो भने भन्नु, ताकतको साथ नेक इरादा हुनु पनि बहुत जरुरी छ। नभई सोच्नु के यस्तो थियो जसले रावण हार्यो। यो आवश्यकता छैन कि हर एक लडाईँ जित्नुपर्छ। आवश्यकता त यो छ कि हर हारबाट केही सिक्नु पर्छ। अगर हजुर खुसी रहनु छ भने हजुरले ध्यान त्यो चिजलाई दिनुहोस् जो चिज त्यो चिजलाई दिनुहोस् जुन चिज हजुरसँग छ, र ध्यान त्यो चिजलाई नदिनुहोस् जो हजुरसँग छैन। एउटा बात याद राख्नुहोस् कि हजुरले दुनियाँमा सबैलाई जित्नु सक्नुहुन्छ सिवाय त्यो मान्छेलाई जसले हजुरको खुसीको लागि हार दिनु सक्छ। एक मिनटमा जिन्दगी बदलिँदैन, तर एक मिनटमा लिएको सही फैसला पुरा जिन्दगीलाई बदलाइदिन्छ। जिन्दगीको लागि हाम्रो सिकायत जति कम हुन्छ त्यति नै जिन्दगी राम्रो हुन्छ। राम्रो मान्छे सिर्फ आफ्नो कर्मले चिनिन्छ, किनकि राम्रो बात त नराम्रो मान्छेले पनि गर्दछ। अनि लास्टमा म हजुरहरूसँग यही भन्न चाहन्छु कि मानिसलाई बोल्न सिक्नुको लागि 3 साल लाग्छ, तर मान्छेलाई कहाँ बोल्नु हो, कसरी बोल्नु पर्ने त्यो सिक्नुको लागि पुरा जिन्दगी लाग्नेछ। र हजुरहरू धेरै धेरै धन्यवाद मेरो च्यानलमा लास्टसम्म बनिदिनु भएकोमा। र म ज्ञानदेव हजुरहरूसँग फेरि पनि बिदा लिँदै र अर्को नयाँ भिडियोको लागि म रेडी गरेर हजुरको समक्ष ल्याउने छु। र दर्शकबिनहरूलाई धेरै धेरै धन्यवाद छ लास्टसम्म बनिदिनु भएकोमा। र म ज्ञानदेव हजुरसँग बिदा लिन्छु र धन्यवाद। जय श्रीखुम्बा। र हजुरको दिन शुभ होस् र जिन्दगी शुभ होस् र भविष्य पनि शुभ होस्। Thank you.